भारी हुन्छ भनेर चाहिँ लागेको थियो।
दाजु ढुङ्गा उचालेको त्यति गरौँ हुन्छ जस्तो लागेको थिएन अरे उहाँलाई। लु ठुलो हुन्छ त सक्नुहुन्न, अर्को सानो।
ढुङ्गा साधारण
ल ल
सक्नुहुन्न, सक्नुहुन्न, तपाईँ खुट्टाहरू इन्जुरी हुन्छ।
हेर्दाखेरि साधारण देखे पनि आज अनुभव गर्नु।
मलाई नै हल्लाइदियो।
ल,
पहिला सुटिङमा त्यसरी नै बस्नु भएको थियो होला।
होइन, सुटिङमा त गरेको।
कस्तो अनुभूत भयो आज धरानमा यो श्रम
ए यस्तो स्वर्गमा गएको जस्तो भइरहेछ।
है?
यस्तो आनन्दको अनुभूति कहिले गर्न सकिन्छ?
खासमा यहाँको आगमन चाहिँ धरानमा अरू केही थियो कि?
केही थिएन, केही पनि थिएन, मात्रै हर्क साम्पाङ सरलाई भेट्ने र श्रमदान गर्ने मात्र।
हजुर, मात्रै यो अभियान। कस्तो लाग्यो आज यो श्रमको अभियान देख्नुभयो, तपाईँ ढुङ्गा बोकिरहनु भएको छ है?
होइन, श्रमदान यो ढुङ्गा बोकी त मैले 2-3 वर्ष अगाडिदेखि नै हेरेको हो।
हजुर
अनि त्यही अनुभव आफूले पनि गरेर हेरौँ न त्यो अनुभव कस्तो हुन्छ भनेर भोग के भन्छ अनुभव गर्नलाई आएको हो।
हजुर
अरू काम त अरू धेरै गरेको हो सुटिङमा पनि।
हजुर हजुर।
अब सुटिङमा त हल्का हल्का हुन्थ्यो, यो एक्टिङमा त भारी जस्तो। अब यो चाहिँ नेचुरल भारी बोक्ने झन्डै लडबडी पनि त्यो एउटा रियल अनुभव भयो। हजुर
जस्तै एउटा धरानको यो जुन खालको अभियान छ, पछिल्लो समय चाहिँ यो देशका तीनवटा मेयरहरू निकै चर्चामा हुनुहुन्छ, हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल होइन।
हजुर
यो क्रममा तपाईँ पूर्व आइपुग्नु भएको छ, हुन त अब तपाईँ काठमाडौँ बस्नुहुन्छ, बालेन शाहको त नजिकबाट निहालिरहनु भयो होला।
हजुर
हर्क साम्पाङको जुन यो अभियान छ, खोलाभरि हेर्नुहोस् त, केटाकेटीदेखि लिएर वृद्ध वृद्धादेखि हरेक खालका समुदाय चाहिँ यसरी ढुङ्गा खोजिरहेको, अब यो बगरमा यसरी सङ्घर्ष गरिरहेको, श्रमदान गरिरहेको देख्नुभयो।
हजुर
तपाईँ एउटा नेपाली चलचित्र जगतको एउटा नायिका, त्यो अघि भनिहाल्नुभयो तपाईँले फिल्ममा मैले गरेको थिएँ, अब त्यो एक्टिङ गर्नु पर्थ्यो भनेर, कति फरक पाउनुभयो, के पाउनुभयो धरान आएपछि तपाईँलाई चाहिँ कस्तो खालको यहाँको अभियानले छुयो तपाईँलाई?
हजुर। अनि यहाँको अभियानले त मैले धेरै पल्ट भनिसकेँ, मेरो मन एकदमै छोएर नै यहाँसम्म मलाई तानेको हो होइन।
हजुर हजुर
यदि मनभित्र मेरो मस्तिष्कभित्र नअटेको भए त म यहाँ आउने नै थिइनँ।
हजुर।
सिर्फ श्रमदान र हर्क साम्पाङ सरको उहाँको अभियानमा साथ दिन आउने थिएन। त्यहीबाट प्रुफ हुन्छ नि कस्तो अनुभव भन्ने भनेर।
तर तपाईँ एउटा नायिका होइन, नेपाली चलचित्र जगतमा एक छत्र हिजो यहाँले आफ्नो भूमिकालाई अगाडि बढाउनु भएको थियो र यो यस्तो राम्रो काम गरिरहने जो जनप्रतिनिधिहरू छ उहाँहरूको लागि चाहिँ खरो तरिकाले विरोध आलोचनाहरू हुन्छ नि, तपाईँहरूलाई कसरी लिनुहुन्छ?
हजुर। अब मैले सोचे अनुसार मेरो अनुभवमा चाहिँ हाम्रो नेपालमा जसले राम्रो काम गर्छ त्यसको खुट्टा तान्ने प्रवृत्ति छ, त्यही नै हो यो पनि।
हजुर हजुर, भएको त्यही हो।
त्यो भएको त्यही, उहाँले राम्रो काम गरिराख्नु भएको छ र उहाँलाई कसरी हुन्छ उहाँको खुट्टा तानेर उहाँलाई पछारेर अर्को कोही खराब व्यक्तिहरू जानु खोजिरहेछ। यो त पहिल्यैदेखि भएको हो।
हजुर
तर उहाँ एकदम सत्य अनि निडर होइन, एकदमै देशभक्ति, त्यस्तो उहाँले भन्नुहुन्छ नि सत्यको जित हुन्छ क्या। त्यस कारण मलाई पनि उहाँको चाहिँ एकदम आत्मविश्वास छ, हर्क सर कहिले पनि पछि हट्नुहुन्न। र म पनि पर्सनली उहाँलाई के भन्न चाहन्छु भने जस्तो सुकै बाधा अडचन आए पनि हामी पनि उहाँको लागि साथ दिन्छौँ, कहिल्यै पछि नहट्नुहोस् हर्क साम्पाङ जिन्दाबाद।
तपाईँ है जस्तै यो देख्नु भएको छ नि यहाँले यो दुईवटा पाइप, यो भनेको चाहिँ यहाँबाट झन्डै 43 किलोमिटर टाढाबाट ल्याइएको पोखाएको पानीको दुईवटा पाइप हो है।
या हजुर हजुर
यो धरानको अभियान हेरिरहनु भएको छ।
हेरिरहेछु पाप काटेको कुरो।
ओहो
ए त्यो जस्तो पापी नर्स त्यो मान्छे मान्छे हो हट, त्यस्तोलाई त अब त्यस्तो हिंसाकारी त्यस्तो त बन्नु हुँदैन।
हजुर
तर त्यो मान्छे होइन के, यत्रो दुःख गरेर यत्रो संसारले एपिसोड गरेको कुरालाई पाइप काट्ने कतिसम्मको त्यो राक्षसी होला भने त्यो मान्छे होइन। त्यस्तो मान्छेहरूलाई त फेरि म त्यस्तो पनि होइन कि त्यस्तो मान्छेहरूलाई भेट्यो भने मारकाट गर्नुपर्छ भन्ने पक्षमा पनि होइन, तर त्यो जसले गर्यो त्यो आफै लज्जित हुनुपर्ने हो क्या, त्यति मात्र भन्न चाहन्छु।
है। र अहिले हामीसँग यसरी बोलिरहनु भएको छ, सम्पूर्ण बिना बुढाथोकीलाई हेरिरहने चिनिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
ए त्यही अब धेरै पछि मेरो प्रिय दर्शकको माझमा म आएको छु। अब अझै पनि मेरो आफ्नो समकालीनको एजको अब दर्शकहरूले मलाई अझै पनि माया गरिदिनु भएकोमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
अब एउटा कार्यक्रम छ जो दिनु न चाहिँ, म उहाँलाई बिदाई पनि यहीँबाट गर्ने हो।
लु लु दिदी, लु लु न लु।
हस्।
यहाँ मेरो पनि छ भिडियो, एकजनाले जसले भए पनि
हाम्रो मिना दिदीले खोलाको बगरमै के काम गर्दै हुनुहुन्छ?
होइन, हामी चाहिँ
हाम्रो स्टेजै बगर हो नि। अघि हाम्रो मनोजले रेड कार्पेट भन्नुभएको थियो नि।
सुखै।
अनि हाम्रो चाहिँ रियल कार्पेट हामी दिनमा चाहिँ के अरे 5-7वटा कार्यक्रमहरू गरिरहेका छौँ। हामीलाई त्यो ठुलो ठुलो यताउता त्यो गर्ने समय पनि छैन, काममा वेस्ट अफ टाइम हुन्छ भन्ने पनि छ।
हो
अब मेयर हर्क साम्पाङले नै त्यो कल्चर बसाउनु भयो।
सही।
हामी जता भए पनि कार्यक्रम गर्छौँ। अब उहाँलाई Welcome सँगसँगै बिदाई पनि हामी गर्न पनि पर्छ होइन।
हस्।
उहाँ हतार पनि भइराख्नु चाहिँ कालै कालो धुलो
कालो होइन सेतो धुलो।
ए सेतै धुलो। उहाँलाई चाहिँ यो सिलाम साक्माले हिजो हामीले खदाले सम्मान गऱ्यौँ, आज बिदाई चाहिँ welcome गऱ्यौँ र आज चाहिँ सिलाम साक्मा यो
Wow
यो भनेको लिम्बू मुन्दुममा,
बगर मुन्दुममा चाहिँ बन्दिन त
यो सी भनेको लिम्बू भाषामा मृत्यु, लाम भनेको बाटो, साकमा भनेको थुन्नु।
थुन्नु,
मृत्युको बाटो छेक्ने यो मुन्दुमी प्रतीक हो।
यो चाहिँ मुन्दुम
यो
wow, thank you दिदी,
प्रतीक हो सिलाम साक्मा। अनि अस्ति नै चाहिँ के अरे हाम्रा चाहिँ मेयर बालेन शाह र मेयर हर्क साम्पाङज्यूले पनि यही सिलाम साक्मा साटासाट गरेर चाहिँ उहाँहरूले एकअर्कालाई लगाइदिएर चाहिँ उहाँहरूको सम्बन्धको सुरुवात भएको थियो। अब have a safe journey, साथै अब हाम्रो सहकार्य चाहिँ निरन्तर रूपमा रहोस् भन्न पनि चाहन्छौँ होइन।
thank you. Okay, I'm back. हस् हस् हस्।
अनि अब यहाँले हिजो चाहिँ अघि पनि भनिसक्नुभयो, म धरान आएको चाहिँ मेयर हर्क साम्पाङलाई भेट्न र उहाँको अभियानलाई सघाउन मात्रै आएको
हो, एक्ज्याक्टली,
हजुर हजुर
भनेर भन्नुभएको छ।
सही कुरा।
अनि यता आउनु न मनोज।
म झुट बोल्दै बोल्दिनँ।
अस्ति
हजुर
उहाँ चाहिँ हाम्रो अब एकदमै चिरपरिचित हुनुहुन्छ, उहाँको नाम भन्नै परेन।
सचेत धराने समूहको खम्बा।
समूहका मनोज बस्नेत हुनुहुन्छ। उहाँहरू चाहिँ खासमा चेली माइती पर्नुभएछ, जिउडाल पनि अग्लो अग्लो स्मार्ट स्मार्ट होइन।
हजुर
अनि उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग ल्याउनु भएको थियो 1,25,000। इतिहासमा नाम कोरिसकेको छ, धरानको सांस्कृतिक पर्यटन नै भनौँ न होइन।
हजुर।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ त्यो विकासमा उहाँहरूले नाम खपाइसक्नु भएको छ। मैले हिजो पनि भने उहाँहरूले गर्नुभएको सहयोग चाहिँ हाम्रो मनमुटुमा चाहिँ खोपिसक्यौँ होइन, तर यहाँ शिलालेखमा पनि उहाँहरूले नाम लेखाइसक्नु भएको छ।
हजुर, thank you.
हाम्रो सहकार्य अझै पनि लामो समयसम्म रहिरहोस्, तपाईँ हामी सबै मिलेर चाहिँ काम गर्ने हो, अनि मात्रै देश बन्छ।
बनाउनु
यसरी गर्दा मात्रै देश बन्ने रहेछ होइन।
हो, त्यही हर्क सरले जहिले पनि भन्नुहुन्छ नि, मेरो मैले भनेको बाटोमा लागेन भने देश बन्दैन भन्नुहुन्छ नि, एकदम ध्रुव सत्य कुरा, एकदम ध्रुव।
हजुर बन्दैन, हजुर गर्नु सक्छ,
त्यसले कसैले नकार्नु सक्दैन, जसले नकार्छ नि त्यसले बुझेकै छैन राजनीति अथवा देशको लागि मुद्दा बुझेकै छैन।
बुझेकै छैन। अब मनोजले केही भनिदिनु न, उहाँलाई हतार भएछ, घडी नै हेरिराख्नु भएको छ कि।
म चाहिँ दिदी आउनु, दिदीलाई धरानमा स्वागत गर्छु सम्पूर्ण धरानीको तर्फबाट। र मेयरज्यूको भिडियोमा हजुर हेरेर जुन विचारहरू सुनेर आउनु, तर रियलमा तपाईँ आउँदा तपाईँ एउटा राष्ट्रिय कलाकार होइन, कामको बेलामा तपाईँसँग ट्याक्क बोलेर ऊ आफ्नै काममा हुनुहुन्छ नि त होइन।
हजुर हजुर
अब यस्तो कुराहरूलाई पनि स्टन्ट भन्ने पनि देख्नुभयो नि त। तर निस्वार्थ राष्ट्रको लागि गरेको यो श्रम चाहिँ हामी जनताले बुझेर हामीले मेयरज्यूलाई सपोर्ट गरिरहेको छौँ नि त। दिदी उहाँबाट आउनुभयो, त्यो निष्पक्ष काम निस्वार्थ काम जसले राष्ट्रको लागि गर्छ उसलाई चाहिँ हामीले मरिमेटेर सघाउनुपर्छ क्या दिदी होइन।
हजुर, हो
राम्रो राम्रो नराम्रो नराम्रो भन्नु सक्नुपर्छ।
नराम्रो हो, त्यो भन्नुपर्छ।
दिदी आउनुभयो र सुम्निमा पारुहाङमा पनि एउटा बस्नेत परिवार बुवाको नामबाट राख्नुभयो,
हजुर
हो
खुसी लाग्यो।
हजुर,
किनभने यो अभियानमा त हामी सचेत धरानी समूह, हामी एकदमै दिदी हामी एकदमै जोडिएको छौँ धराने।
हो,
किनभने जुन कुरा चाहिँ राष्ट्रिय गौरवको कुराहरू हुन्छ, राष्ट्रिय इतिहासको कुराहरू हुन्छ, त्यो चाहिँ जुनसुकै जाति धर्म भाषाको पनि हामीले बचाउनुपर्छ। त्यो हाम्रो नेपाल हो क्या।
एक्ज्याक्टली एक्ज्याक्टली,
किनभने नेपाल भनेर चिनिने बहुजाति बहुभाषा बहुधर्मको देश हो नि त। त्यही भएर त हामी नेपाली छौँ। अहिले तपाईँ र म मात्रै एउटा कुनामा भएको नेपाल हुन्थ्यो त हुँदैन थियो नि त।
हो नि त्यही त।
त्यही भएर विभिन्न जात जाति भाषा धर्मले जोडिएको देश आज विभिन्न तरिकाले मान्छेहरू यही भित्र छिरेर खेल्नु खोज्छ।
हजुर
यस्तोहरूलाई चाहिँ हामीले विरोध गर्दै राम्रो कुरालाई सपोर्ट गर्दै गर्नुपर्छ।
सही
दिदी आउनुभयो, खुसी लाग्यो, ढुङ्गा बोक्नुभयो होइन। हामी धरानेको तर्फबाट मिना दिदीले चाहिँ जे होस् हामीलाई कलाकारहरू धेरै जोड्नुहुन्छ। जस्तो राष्ट्रिय स्तरसम्म जुन कलाकारहरू राष्ट्रको गहना हो, त्यो गहना फेरि अर्को गहनासँग ल्याएर
हो, मैले हेरेको थिएँ नि।
अर्को गहनासँग होइन।
जोडिदिनुहुन्छ क्या। जे खुसी लाग्छ, सुनमा सुगन्ध दिदी
त्यही त, अब मेयर साहबको अभियानसँग चाहिँ हरेक कलाकारहरूलाई जोड्न पाइयोस्, जस्तै फरक प्याटर्न, जस्तै सिनेमाको कलाकार, जस्तै उहाँ बिना म्याम आउनुभयो यो अभियानमा, उहाँको फलोवर्स ट्याक्कै यो अभियानमा जोडिनुहुन्छ।
जोडिनु।
कहाँ कहाँ जानुहुन्छ बिना बस्नेत त उहाँको फलोवर्सले अवश्य फलो गरिराख्नु भएको छ। आज चाहिँ उहाँको फलोवर्स पनि यहाँ सर्दुको बगरमा आइपुग्नु भइसक्यो होइन।
हजुर
यसरी फरक फरक अस्ति हामीले जोन चामलिङ, पूर्ण राई दाजुभाइहरू न्यू जेनेरेसनका चाहिँ उहाँहरूका फ्यान फलोवर्सलाई पनि मेयर साम्पाङको अभियानमा जोड्ने भनेर कन्सर्ट गऱ्यौँ।
हजुर,
त्यो एकदमै चाहिँ ऐतिहासिक बनेको थियो मङ्सिर दशहरा। त्यसरी नै सकेसम्म धेरैभन्दा धेरै चाहिँ जोड्दाखेरि चाहिँ सहयोग पनि जोडिँदो रहेछ।
त्यो पनि हो। हामीले मेयर साम्पाङ भनेको कारण चाहिँ मेयर हर्कराज साम्पाङ भनेको चाहिँ के हो भने यो देशको मेरुदण्ड, हाम्रो देशको आर्थिक पैसाहरू एकदमै कम भएकोले यो देश बनाउनु चाहिँ श्रमै गर्नुपर्छ भन्ने एकदमै पक्का लागेर, किनभने गरिब राष्ट्र छौँ, मागेर सांसद पालिरहेछौँ त हामीले होइन, यो त यथार्थै हो।
हो, श्रमदान नै गर्नुपर्छ। त्यही त
अनि हामीले आफ्नै देश आफ्नै जनता यो प्रयोग भएर किन देश नबनाउने होइन दिदी?
हो। हजुर, एउटा कुरो बिना चाहिँ जस्तो म यहाँ जसरी जोडेँ नि, त्यसमा त हजुरले मलाई कन्ट्याक्ट गर्छ होइन, म आफै
होइन,
हो आफै गर्ने
हजुरलाई कन्ट्याक्ट गरेर आएको हो नि होइन।
त्यही त।
भनेपछि म हर्क साम्पाङजीको त्यति फ्यान हो र उहाँलाई जसले स्टन्ट भन्छ नि, म पनि त्यही भन्छु कि यस्तो स्टन्ट गर न बाबा सबैले होइन, त्यस्तो स्टन्ट गर्ने भने हामी पनि देश बन्छ भने किन नगर्ने स्टन्ट है।
देश बन्ने
हर्क साम्पाङजी अझ 100 गुणा गर्दै हुन्छ उहाँले, योभन्दा पनि बढी होइन।
यही स्टन्ट गरेर जित्नु नि हर्क साम्पाङलाई
जित्नु त्यही जितेर देखाउन नि, हामी पनि भन्न सक्छौँ
होइन? मेरो एउटै भनाइ, हर्क साम्पाङलाई लडाउनु छ भने, हर्क साम्पाङलाई हराउनु छ भने हर्क साम्पाङभन्दा धेरै स्टन्ट गरेर देखाउनु सक्नु पर्यो होइन र?
भने स्टन्ट गर न, गर न हो, अनि पो होइन कुरा गर्नु, यति नै भन्छु म।
नभए त हर्क साम्पाङलाई लडाउनु सकिँदैन। हर्क साम्पाङलाई जित्नुको लागि काम गर्नु पर्यो, यति नै हो।
हो, त्यही त मैले अघि पनि भने, बोलेर हिँड्नु भन्ने भन्दा पनि सत्यको जित हुन्छ क्या। हर्क साम्पाङ भनेको एउटा सत्य होइन, ए निष्ठा निस्वार्थ, त्यस्तो व्यक्तिलाई कसैले केही गरे पनि हलचलै गर्नु सक्दैन क्या।
सत्य हो, निष्ठा भएको, निस्वार्थ,
सक्दैछ।
राम्रोलाई त मजाले राम्रो भन्ने हो, नराम्रो गरेको दिन देखा जाएगा होइन, हामी भनौँला त्यसपछि होइन।
भन्ने हो के बेकार होइन, देखा जाएगा। त्यो बेला हामी पनि बहिष्कार गरौँ ल। ल यति भन्दै आजको लागि यहाँ सबैलाई धन्यवाद।
अब यसो गरौँ कि भाइले उहाँले बिदा माग्नुहुन्छ, ढिलो भइसक्यो
हजुर।
ल।
उहाँलाई होइन।